हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि तपाईहरुसित यो समय प्रभुले मलाई लगातार दिनुभएको छ। हामी अब थोरै समय परमेश्वरको वचनलाई हामी हेर्नेछौँ अथवा परमेश्वरको वचनमा आज हामी ध्यान दिनेछौँ। यसै त आजको लागि चाहिँ हामी न्यायकर्ताको किताबबाट केही परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। यसै त मसँग खोल्ने न्यायकर्ताको किताब 4 अध्यायको हामी 1 देखि लिएर 4 पदसम्म हामी अहिले पढिराख्नेछौँ। न्यायकर्ताको किताब 4 अध्यायको 1 देखि लिएर 4 पदसम्म यहाँबाट नेपालीमा पढिदिनुहुनेछ। कृपया पढिदिनुहोस् भाइ।
अनि जब एहूद मरे,
अनि जब यहूद मरे, तब इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे।
तब इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। अनि परमप्रभुले उनीहरूलाई हासोरमा राज्य गर्ने कनानका राजा
अनि परमप्रभुले उनीहरूलाई हासोरमा राज्य गर्ने कनानका राजा
याबिनको हातमा बेचिदिनुभयो, जसका सेनापति चाहिँ अन्य जातिहरूको होरेशेतमा बस्ने सिसरा थिए।
बेचिदिनुभयो, जसका सेनापति चाहिँ अन्य जातिहरूको बस्ने सिसरा थिए।
अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे, किनकि तिनीसित 900वटा फलामका रथहरू थिए।
हजुर, परमप्रभुलाई पुकारे, किनकि तिनीसित 900वटा फलामका रथहरू थिए।
अनि 20 वर्षसम्म तिनले इजरायलीहरूमाथि बलपूर्वक थिचोमिचो गरिरहे।
20 वर्षसम्म तिनले इजरायलीहरूमाथि बलपूर्वक थिचोमिचो गरे।
अनि त्यति बेला लप्पीदोतकी पत्नी भविष्यवादिनी दबोराले इजरायलको न्याय गर्थिन्।
त्यति बेला हजुर दबोराले इजरायलको न्याय गर्थिन्। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तै प्रभुले आज हामीमाथि कृपा दया तैँले गर्नुभएको छ। आफ्नो वचनहरूद्वारा आज हामीलाई तै प्रभुले पूर्ण जीवित राख्नु भएको छ। आजको दिनसम्म तैँले हामीलाई सम्हाल्नु भएको छ। तै प्रभुको बढाइ गर्छौँ, तै प्रभुलाई धन्यवाद दिँदछौँ। प्यारो प्रभु परमेश्वर पिता, तै प्रभुलाई धन्यवाद छ यो समयको लागि। विशेष गरिकन आज गोसेन प्रार्थना भवन जो काठमाडौँमा रहेका छन्, यहाँका प्रियहरू लगायत आज हाम्रो भाइ अपोलो जो हङकङमा बसेका छन्, त्यस जग्गादेखि लिएर भुटानका विभिन्न जग्गाबाट यो सेवाकाईमा फेरि पनि आज यहाँलाई हामीलाई तै प्रभुले भेला गराउनु भएको छ। प्रभु, अब तपाईँले चाहनुभएको वचन तै प्रभुले दिइबक्सिनुहोस्, ताकि यस घडीको समय पनि हाम्रो निम्ति आशिषित बनोस्। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाम बाँध्छौँ। तै प्रभुले बाँधी दिइबक्सिनुहोस्। थोरै समय हामीलाई तपाईँले आशिषित तपाईँले बनाइदिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमीन। भर्खरै तपाईँ र मैले न्यायकर्ताको किताब 4 अध्यायको 1 देखि लिएर 5 पदसम्म तपाईँ र मैले पढेका छौँ र यस जग्गाबाट हामी केही परमेश्वरको वचनलाई हामी हेर्छौँ। हामी जान्दछौँ, हामीले थाहा गरेका छौँ, विशेष गरिकन परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको बन्धनबाट निकालिकन कनान देशमा पुर्याएको परमेश्वरको उद्देश्य चाहिँ के हो भन्दा हुँदै चाहिँ विशेष गरिकन उनीहरू चाहिँ मिश्र देशको बन्धनबाट कनान देशमा परमेश्वरले पुर्याउनु भएको विशेष उद्देश्य चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ विशेष गरिकन उनीहरूले सम्पूर्ण प्रकारले स्वतन्त्रता प्राप्त गर्नुको लागि परमेश्वरले उनीहरूलाई मिश्रको बन्धनबाट निकालेर कनानमा पुर्याउनु भएको हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यिनीहरू सदैव खुसी, प्रफुल्लित, एउटा रमाहट गर्ने मान्छे बनिरहनका लागि चाहिँ परमेश्वरले उनीहरूलाई कनानमा पुर्याएको कुरा आज हामी देख्छौँ। दोस्रो। तेस्रो चाहिँ परमेश्वरले के कारण चाहिँ मिश्र देशको बन्धनबाट निकालिकन परमेश्वरले उनीहरूलाई कनानमा पुर्याएको रहेछ भन्दा हुँदी चाहिँ उनीहरू सम्पूर्ण प्रकारले आनन्दित बनिरहनका लागि, उनीहरू सदैव एउटा विजयी प्रभुको मान्छेहरू बनिरहनका लागि चाहिँ विशेष गरिकन स्वतन्त्रता, एकदमै फ्रिडम जीवन उनीहरूले जिउन सकोस् भनिकन इजरायलीहरूलाई परमेश्वरले मिश्रको बन्धनबाट निकालिकन चाहिँ कहाँ पुर्याउनु भएको थियो? कनानमा पुर्याउनु भएको थियो। तर दुःखको कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ इजरायलीहरूलाई परमेश्वरले दासताको बन्धनबाट निकालेर कनान जस्तो यति सुन्दर जग्गामा परमेश्वरले उनीहरूलाई पुर्याएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। तर दुःखको कुरो चाहिँ के छ, अत्यन्तै नमिठो र तितो कुरो चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन इजरायलीहरू कनानमै पुगेर पनि इजरायलीहरू कनानमै पुगेर पनि धेरैभन्दा धेरैचोटि उनीहरू दासत्वमा परेको कुरा आज हामी देख्दछौँ। धेरैभन्दा धेरैचोटि उनीहरू कैदी भएको कुरा आज हामी देख्दछौँ। धेरैभन्दा धेरैचोटि उनीहरू कमारो भएर बस्नु परेको हामी देख्दछौँ। परमेश्वरको चाहना थियो कि इजरायलीहरूले सम्पूर्ण प्रकारले स्वतन्त्रताको आनन्दलाई उपभोग गरोस् भन्ने। परमेश्वरको चाहना थियो यो इजरायलीहरूले सम्पूर्ण प्रकारले एकदमै विजयी जीवन जियोस् भन्ने परमेश्वरको चाहना थियो। तर कनान जस्तो देशमा पुगेर पनि बारम्बार, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, कैयौँचोटि उनीहरू चाहिँ दास बन्नु पुगेको हामी देख्दछौँ। कैयौँचोटि उनीहरू चाहिँ एकदमै आज बाँधिनु परेको कुरा आज हामी देख्दछौँ। राजा परमेश्वरको वचन बाइबल अनुसार परमेश्वरले तपाईँ र मलाई पनि मिश्र अथवा संसार अनि शैतानको बन्धनबाट परमेश्वरले तपाईँ र मलाई छुटकारा दिइकन आज परमेश्वरले तपाईँ र मलाई परमेश्वरको घरमा ल्याउनु भएको छ, परमेश्वरको मण्डलीमा तपाईँ र मलाई ल्याउनु भएको छ। अनि तपाईँ र म परमेश्वरको मण्डली, तपाईँ र म परमेश्वरको घरमा हुँदा हुँदै पनि तपाईँ र म पनि धेरै कुराको दास बनेका छौँ। तपाईँ र म आरिसको दास बनेका छौँ। तपाईँ र म आजको दिनसम्म रिसको दास तपाईँ र म बनेका छौँ। आजको दिनसम्म पनि लोभको दास बनेर तपाईँ र म जिराखेका छौँ। परमेश्वरले तपाईँ र मलाई संसारबाट निकालेर परमेश्वरले तपाईँ र मलाई आफ्ना सन्तान बनाएर परमेश्वरको घर मण्डलीमा ल्याएको कारण चाहिँ के छ भन्दा हुँदी चाहिँ सम्पूर्ण प्रकारले तपाईँ र म चाहिँ एउटा स्वतन्त्रताको जीवन जिउनका लागि हो। तर पनि तपाईँ र म आजको दिनसम्म पनि दास बनेका छौँ। राजा हामी यो जग्गाबाट हामी हेर्नेछौँ कि परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पढ्यौँ, इजरायलीहरू कनान देशमै पनि यस्ता कति राजाहरूको कैदी भएको कुरा हामी देख्छौँ। कति राजाहरूको सम्पूर्ण प्रकारले कैदमा उनीहरू परेको कुरा हामी देख्छौँ। अनि यो न्यायकर्ताको किताब 4 अध्यायमा चाहिँ एउटा राजा छ, जुन राजाको नाम चाहिँ याबिन भनिकन आज भनिएको छ। इजरायलीहरू कनान देशभित्र नै याबिन भन्ने राजाको कैदमा पर्यो भनिकन भनेको छ। 4 अध्यायको 2 पद पढ्नुहोस् भाइ।
अनि परमप्रभुले उनीहरूलाई हासोरमा राज्य गर्ने कनानका राजा याबीनको हातमा बेचिदिनुभयो।
अनि परमप्रभुले हसोरमा कनानका राजा याबिनको हातमा बेचिदिनु भयो। यिनीहरू चाहिँ कनान देशमा पुगेर चाहिँ याबिन भन्ने राजाको कमारो बन्न पुगेको कुरा आज हामी देख्दछौँ, जो परमेश्वरले चाहना गरेको थिएन। तर यो प्रकारको परिस्थितिमा बसिराखेको बेलामा, यो प्रकारको दुःख लाग्दो स्थितिमा यिनीहरू बसिराखेको बेलामा परमेश्वरलाई यिनीहरूले के गरे अरे? पुकार गरे अरे। अनि यो याबिन भन्ने राजाको बन्धनबाट परमेश्वरले यिनीहरूलाई छुटकारा गराउनका लागि चाहिँ परमेश्वरले एकजना स्त्रीलाई प्रयोग गरेको रहेछ, जसको नाम चाहिँ दोबारा हो भनिकन आज भनिराखेको कुरा आज हामी पाउँदछौँ। जसको नाम चाहिँ दोबारा भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। र आज तपाईँ र म पनि, हामी मण्डलीका प्रभुका जनहरू पनि आज विभिन्न प्रकारको दासत्वमा बसिराखेका छौँ। र यो दासत्वबाट तपाईँ र मैले आजको दिनसम्म पनि स्वतन्त्रता तपाईँ र मैले प्राप्त गर्न सकिराखेका छैनौँ। तपाईँ र म उम्किन सकिराखेका छैनौँ। र आज हाम्रो मण्डलीमा पनि जसरी यो इजरायलीहरूलाई दोबारा भन्ने एकजना स्त्रीले स्वतन्त्रता प्रकट एकदमै प्रदान गरे, दोबारा भन्ने स्त्रीले चाहिँ उनीहरूलाई एकदमै सम्पूर्ण प्रकारले छुटकारा गराए, त्यही प्रकारले हाम्रो मण्डलीमा चाहिँ आज एउटा दोबारा जस्तो एउटा आमा, दोबारा जस्तो एउटा दिदी, दोबारा जस्तो एउटा आज एकदमै स्त्री आज खोजिराखेको छ, जसले चाहिँ तपाईँ र मलाई पनि विभिन्न प्रकारको दासत्वमा तपाईँ र म परेकाहरूलाई चाहिँ सम्पूर्ण प्रकारले स्वतन्त्रता गर्न सकुन् भनिकन। र आज म तपाईँहरूको बीचमा विशेष गरिकन यो दोबारा भन्ने स्त्रीको केही चरित्रलाई तपाईँहरूको अघि राख्न गइराखेको छु। यो दोबारा भन्ने स्त्रीको केही क्यारेक्टरलाई तपाईँ र मैले थोरै समय तपाईँ र मैले हेर्ने रहेछौँ, जसको कारणले गर्दा हुँदी, उसकोमा भएको त्यो स्वभावले गर्दा हुँदी चाहिँ यो इजरायलीहरूले के गरे भन्दा हुँदी याबिन भन्ने राजाको बन्धनबाट उनीहरूले छुटकारा पाएको छ। र तपाईँ र म पनि आज विभिन्न प्रकारको बन्धनमा छौँ। हाम्रो मण्डली बन्धनमा छ, हाम्रो व्यक्तिगत जीवन बन्धनमा छ, आज तपाईँ र मेरो पारिवारिक जीवन बन्धनमा छ। र तपाईँ र म सम्पूर्ण प्रकारले स्वतन्त्रता प्राप्त गर्नका लागि चाहिँ तपाईँ र मेरो जीवनमा पनि यो दोबारा भन्ने स्त्रीमा पाइने स्वभाव चाहिँ तपाईँ र ममा पनि पाइनु पर्दछ। सबैभन्दा पहिलो कुरा, यो दोबारा भन्ने स्त्रीको चाहिँ नामको अर्थ रहेछ मौरी। फेरि भनिराखेको छु, यो दोबारा भन्ने स्त्रीको नामको अर्थ चाहिँ रहेछ मौरी रहेछ। कति मिठो लाग्यो मलाई यो नाम, कति स्वादिलो छ यो नाम। अनि जस्तो आज उसको नाम मलाई जहाँसम्म लाग्छ उसको पनि त्यही खालको स्वभाव यस जग्गामा झल्किएको कुरा आज हामी देख्दछौँ। र सबैभन्दा पहिलो कुरा हामी हेर्छौँ मौरीको पाँचवटा स्वभावलाई तपाईँ र म हेर्नेछौँ। पहिला मौरीको पाँचवटा स्वभावलाई तपाईँ र मैले यस गरी हामी सिधै पहिला हामी हेरिहाल्छौँ, जुन चाहिँ कुरो विशेष गरिकन यो दोबारा भन्ने स्त्रीमा भएकोले यो कैदीमा परेका इजरायलीहरूलाई छुटकारा गराउनका निम्ति यो एकदमै सफल बनेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरले यो मौरीमा भएका यो पाँचवटा स्वभाव तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो मौरीमा जुन जुन स्वभावहरू छन् त्यही स्वभाव चाहिँ आज तपाईँ र मेरो मण्डलीमा परमेश्वरले भएको चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो मौरीको क्यारेक्टर अथवा मौरीको स्वभाव चाहिँ के रहेछ अरे भन्दा हुँदी चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ सबैभन्दा बढी चाहिँ यो मौरी चाहिँ के गर्दो रहेछ भन्दा हुँदी चाहिँ फुलमा घुमिहिँड्दो रहेछ। उसको घुम्ने जग्गा, उसले इन्जोय गर्ने जग्गा, उसले मन पराउने जग्गा चाहिँ कुन जग्गा रहेछ भन्दा हुँदी चाहिँ फुल रहेछ। र यो फुलमा चाहिँ उसले के गरिरहन्छ, घुमिरहन्छ। उसले त्यस फुललाई छोड्न चाहँदैन, त्यो फुललाई उसले त्याग्न चाहँदैन, त्यस फुललाई उसले के गर्न चाहँदैनन्, आज एकदमै आज हटाउन उसको नजरबाट चाहँदैनौ। जहाँ भए पनि त्यो फुलमा आएर उनी वरिपरि घुमी घुमी राखेका हुन्छन्। र आज परमेश्वरले तपाईँ र मलाई पनि यो मौरी जस्तै परमेश्वरको घरको वरिपरि तपाईँ र म घुमिराखेको परमेश्वरले चाहना गर्नुहुन्छ। आउनुहोस् भाइ, दया गरिकन भजनको किताब 84 अध्यायको तपाईँले 2 पदलाई 84 को 2 लाई पढिदिनुहोस् त, कि परमेश्वरको वचन बाइबलमा कति मिठो प्रकारले लेखिएको छ। पढ्नुहोस् भाइ।
मेरो प्राणले परमप्रभुका चोकहरूको
मेरो प्राणले परमप्रभुका चोकहरूको तृष्णा गर्दछ, मूर्छित पनि हुन्छ।
तृष्णा गर्छ, अमूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याइ उठ्छ।
मेरो हृदय, मेरो शरीर त्यो परमेश्वरका निम्ति। कस्तो मिठो कुरा प्रभुको दास भजन लेखकले यस जग्गामा भनिराखेको छ, मेरो प्राणले चाहिँ परमेश्वरको घरको चोकको लालसा गर्छ भनिकन आज बताउँदछ। जसरी एउटा मौरी सदैव एकदमै फुलको वरिपरि घुम्न मन पराउँछन्, त्यो फुलमा जसले मजाले इन्जोय गर्दछ, त्यही प्रकारले तपाईँ र मैले पनि परमेश्वरको घर जो तपाईँ र मेरो निम्ति फुल हो भनिकन हामी भन्न सक्छौँ, परमेश्वरको घर तपाईँ र मेरो निम्ति फुल हो हामी भन्न सक्छौँ। यसमा तपाईँ र म घुमिरहनु पर्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना दास देख्छौँ जसको नाम चाहिँ के हो, दानियल भन्ने प्रभुको दास, जसलाई एकदमै आज सम्पूर्ण प्रकारले उनी कैदी बनेर आज उनी यति टाढो देशमा बस्न परे तापनि उसको मन चाहिँ प्रभुको घरमा थियो भनिकन आज बताउँदछ। उसको मन चाहिँ प्रभुको घरको वरिपरि घुमिबस्थ्यो भनिकन आज बताउँदछ। के तपाईँ र म हो लकडाउनमा छौँ, हो तपाईँ र म बन्दबन्दी अवस्थामा छौँ, कि तपाईँ र मेरो मन यो मौरी जसरी फुलमा घुमिबस्छ, कि तपाईँ र मेरो मन पक्कै फुल रूपी परमेश्वरको घर, परमेश्वरको बगैँचा, परमेश्वरको मण्डलीमा तपाईँ र म घुमिराखेका छौँ। यो दोबारा भन्ने स्त्रीले यो इजरायलीहरूलाई याबिन भन्ने राजाको दासत्वबाट छुटकारा गराउनका निम्ति सफल भएको पहिलो कारण चाहिँ उनीमा चाहिँ मौरीको स्वभाव भएको खण्डमा मौरीको पहिलो मिठो स्वभाव तपाईँ र मैले हेऱ्यौँ, फुलमा घुमिरहने, फुलको वरिपरि घुमिरहने पहिलो। दोस्रो चाहिँ मौरीको स्वभाव चाहिँ के रहेछ भन्दा चाहिँ सक्दोभर त्यो फुलको सुन्दरतालाई चाहिँ निहारिरहने। फुलको सुन्दरतालाई उसले निहारिरहन्छ, त्यस फुललाई उसले हेरिबस्छ, फुलमा उसले अत्यन्तै बढी ध्यान दिँदछ। सोही प्रकारले तपाईँ र मेरो पनि यही स्वभाव भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको घरको सुन्दरतालाई तपाईँ र मैले निहारिराखेको परमेश्वरले चाहना गर्नुहुँदो रहेछ। आउनुहोस् भाइ, दया गरिकन भजनको किताब तपाईँले पढ्नुहोस्, 27 अध्यायको 4 पद तपाईँले पढ्नुहोस्। भजनको किताब 27 अध्यायको 4 पदमा यस जग्गामा प्रभुको दासले भन्नुभएको छ, म चाहिँ परमेश्वरको घरको सुन्दरतालाई हेर्न चाहन्छु भन्छ।
कृपया पढ्नुहोस् भाइ।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु, त्यसैको पछि म लाग्नेछु परमप्रभुको सुन्दरता निहार्न, मन्दिरमा सोधपोछ गर्न
र त्यसैको पछि म लाग्नेछु परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न, म मेरो जीवनभरि नै
र परमेश्वरको घरको सुन्दरता निहार्न र सोधपोछ गर्न मेरो जीवनभरि नै
परमप्रभुको भवनमा रहन पाऊ।
परमप्रभुको भवनमा रहन पाऊँ। दोस्रो चाहिँ प्रभुको दासले तपाईँलाई मैले हेऱ्यौँ, उसको पनि हृदयको चाहना थियो परमेश्वरको घरको सुन्दरतालाई निहार्ने। जसरी एउटा मौरीले त्यो फुलको सुन्दरतालाई निहारिरहन्छ, त्यो फुललाई हेरिरहन्छ, यही मौरीको स्वभाव परमेश्वरले तपाईँ र ममा आज हाम्रो मण्डलीमा परमेश्वरले खोजिरहनु भएको छ। परमेश्वरको घरको सुन्दरतालाई निहार्ने। के तपाईँ र म परमेश्वरको घरको सुन्दरतालाई निहारिराखेका छौँ? दोबाराको नामको अर्थ रहेछ मौरी। अनि यही परमेश्वरको स्वभाव, यही मौरीको स्वभाव यो प्रभुको दासीको जीवनमा तपाईँ र मैले हेर्छौँ। अहिले एकछिनमा तपाईँ र मैले यसलाई हेर्नेवाला छौँ तपाईँ र मैले। दोस्रो चाहिँ मौरीको जुन चाहिँ स्वभाव चाहिँ के रहेछ भन्दा माफ गर्नुहोस्, तेस्रो स्वभाव चाहिँ विशेष गरिकन यो मौरीले चाहिँ के गर्दो रहेछ, सक्दोभर फुलको रसलाई चाहिँ उसले आफू कहाँ लिँदो रहेछ। फुलको रसलाई उसले आफू कहाँ लिन्छ, सक्दोभर हतार गरेर हुन्छ कि कसो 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 गरेर हुन्छ, उसले फुलको रसलाई चाहिँ उसले के गर्दो रहेछ, ग्रहण गर्दो रहेछ। सही प्रकारले तपाईँ र मेरो निम्ति परमेश्वरको घर एउटा फुल हो भनिकन हामी भन्न सक्छौँ, परमेश्वरको घर एउटा फुलको बगैँचा हो भनिकन आज भन्न सक्छौँ। र परमेश्वरको घरको उत्तम पदार्थ जो फुलको एउटा रस सरी छ, यसलाई तपाईँ र मैले सदैव ग्रहण गरिराखेको परमेश्वरले चाहना गर्नुहुन्छ। आउनुहोस् भाइ, भजनको किताब हामी पाउँछौँ, कृपया तपाईँले पढिदिनुहोस्। भजनको किताब 65 अध्यायको 4 पदलाई पढिदिनुहोस् दया गरिकन। भजनको किताब 65 अध्यायको 4 पदलाई कृपया पढ्नुहोस्।
धन्य हो त्यो मानिस जसलाई तपाईँले चाहनुहुन्छ
धन्य हो त्यो मानिस जसलाई तपाईँले चाहनुहुन्छ
र तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ।
तपाईँको चोकहरूमा बास गरोस् भनी आफ्नै नजिकै ल्याउनुहुन्छ।
तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ।
तपाईँको भवनको, तपाईँको मन्दिरको उत्तमताले हामी कस्तो दामी कुरो हेर्नुहोस् त, परमेश्वरको घरको पौष्टिक आहारद्वारा हामी सन्तुष्ट हुन्छौँ भनिकन बताउँदछ। मौरीको तेस्रो स्वभाव फुलको रसलाई सधैँ ग्रहण गर्ने। के तपाईँ र म परमेश्वरको वचनको रसलाई ग्रहण गरिराखेका छौँ कि अब यो दिन बित्दै गएर परमेश्वरको वचन खल्लो तपाईँ र मलाई लागि त राखेको छैन? यो समय हुँदै तपाईँ र मैले बटुली हाल्नु पर्नेमा त्यति तपाईँलाई मलाई चाख लाग्नु छोड्यो, परमेश्वरको वचनको त्यति तृष्णा लाग्न छोड्यो, त्यति रस तपाईँलाई मलाई खल्लो लाग्न थालिराखेको छन् भने तपाईँ र मेरो जीवनबाट यो मौरीको स्वभाव चाहिँ हराउँदै गएको कुरा आज हामी देख्दछौँ। मौरीले जस्तै आँधी आए तापनि, जस्तै बतास आए तापनि, जस्तै हावा आए तापनि, उसले जब पनि उनी त्यो फुलमा उनी बस्छन्, उसले सम्पूर्ण प्रकारले त्यस फुलको रसलाई टिपेर मात्रै आज उनी त्यस जग्गाबाट बाहिरिँदो रहेछ। र तपाईँ र म परमेश्वरको घरमा आएका छौँ, परमेश्वरको घरमा तपाईँ र म बस्छौँ। परमेश्वरको घरभित्रको जुन चाहिँ मिठो रसहरू छ, यसलाई तपाईँ र मैले सम्पूर्ण प्रकारले चुस्नुपर्छ भन्ने कुरा आज बताउँदछ। अब मौरीको चारौँ स्वभाव चाहिँ के रहेछ त? परमेश्वरको वचन बाइबल अनुसार हामी भन्न सक्छौँ, मौरीको चाहिँ विशेष गरिकन फोर्थ अथवा चारौँ स्वभाव चाहिँ मौरी चाहिँ सक्दोभर मिलेर बस्दो रहेछ। मौरीले झगडा गरेको कुरा आज हामी सुन्दैनौँ, मौरीले लडाइँ खेलेको कुरा आज हामीहरू पाउँदैनौँ। सोही प्रकारले तपाईँ र म पनि यो मौरीको स्वभाव तपाईँ र मेरो मण्डलीमा आज हुन आवश्यकता छ। तपाईँ र ममा पनि यो मौरीको स्वभाव तपाईँ र म पनि मिलेर बस्ने हुनुपर्छ। परमेश्वरको हृदयको चाहना हो कि तपाईँ र म मिलेर बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। हाम्रो बीचमा कुनै पनि प्रकारको फाटो भएको चाहना गर्नुहुन्न, हाम्रो बीचमा कुनै पनि प्रकारको दुश्मनी भएको परमेश्वरले चाहना गर्नुहुन्न, हाम्रो बीचमा कुनै कसैले कसैलाई विरोध गरेको परमेश्वरले चाहना गर्नुहुन्न। तर यी दिनहरूमा दुःख लाग्दो कुरा, जुन प्रकारले प्रभुका जनहरूको बीचमा मेलमिलाप हुन पर्ने, यो मेलमिलाप हुन सकिराखेको छैन। के कारण चाहिँ एउटा मौरी जस्तै एउटा किराको पनि गुण तपाईँ र मेरोमा नभएकोले हामीलाई लाज हुनुपर्ने हो, हामी शर्मिन्दा हुनुपर्ने हो। एउटा मौरीमा कस्तो दामी दामी गुण हुँदो रहेछन् भने हामी त एउटा सृष्टिका उत्तम प्राणीहरू हौँ, तर पनि तपाईँ र ममा एउटा मौरीको जस्तो स्वभाव छैन। तपाईँ र ममा मिलेर बस्न तपाईँ र म कहिले पनि सक्दैनौँ। एउटै घरमा आमामा अनि सासू अनि बुहारी मिलेर बस्न सकिराखेको हुँदैन। एउटै घरमा आज छोरी अनि एकदमै आज छोराछोरीहरू पनि मिलेर बस्न सकिराखेको हुँदैन। तर परमेश्वरको हृदयको चाहना छ तपाईँ र म सम्पूर्ण प्रकारले दासत्वको बन्धनमा तपाईँ र म परेका छौँ भने स्वतन्त्रता तपाईँ र मैले प्राप्त गर्नका लागि चाहिँ मौरी जस्तो तपाईँ र म मिलेर बस्नुपर्छ। त कुरा आउँछ, हामी कसरी चाहिँ मिलेर बस्न सक्छौँ? प्रभुको वचन बाइबलमा मैले धेरैचोटि प्रचार गरिसकेको छु। मिलमिलापमा बस्नुको लागि चाहिँ तपाईँ र ममा नुनको स्वभाव हुनुपर्छ भनिकन आज बताउँदछ। मार्कुसको किताब 9 अध्यायको 50 पद हुनुपर्छ, बताउँदछ आफू आफूमा नुन राख र आपसमा मिलिराख भनिकन आज बताउँदछ। तपाईँ र ममा मेलमिलापको लागि चाहिँ तपाईँ र ममा नुन हुनु आवश्यकता छ भनिकन आज बताउँदछ। र थुप्रै नुनको गुणहरूलाई तपाईँ र मैले अघिबाटै सुनेका छौँ। सबैभन्दा पहिलो कुरो त नुनले चाहिँ के गर्दो रहेछ भन्दा हुँदी आफू पिग्लिएर अरूलाई मिलाउने काम यसले गर्छ। आफू बिल्लिन्छ, आफू देखिँदैन, आफू लुकिन्छ। आज तपाईँ र ममा पनि यो नुन जस्तो आफू लुकिने, आफू बिल्लिने, आफू नम्र हुने स्वभाव आज परमेश्वरले खोजिरहनु भएको छ। के तपाईँ र ममा यो नुनको स्वभाव छ? के तपाईँ र ममा यो नुनको स्वभाव तपाईँ र मैले बोकेका छौँ? दोस्रो, यो नुनले चाहिँ के गर्दो रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन कुनुदेखि बचाउँदछ। तपाईँ र ममा पनि यो प्रकारको कसैलाई बिग्रिनुदेखि बचाउने स्वभाव हुनुपर्छ। कसैलाई बिग्रिनु तपाईँ र मैले दिनुहुन्न। आज उसलाई बनाएर हुन्छ कि उसलाई कसरी हुन्छ, उसलाई सम्हाल्ने हुनुपर्छ। तेस्रो, यो नुनले चाहिँ के गर्दो रहेछ भन्दा हुँदी तिर्खा लाउने काम गर्दछ। जब तपाईँ र म नुन खान्छौँ हामीलाई तिर्खा लाग्दछ। सोही प्रकारले तपाईँ र ममा पनि अरूलाई तिर्खा लगाउने गुण हुनुपर्छ। यो नुनको कमीले गर्दा हुँदी, यो आज मौरीमा भएको स्वभावको कमीले गर्दा हुँदी हामी मेलमिलापमा बस्न सकिराखेका छैनौँ। र अन्तिम भनौँ, यो मौरीको गुण चाहिँ के रहेछ भन्दा हुँदी यो मौरीले चाहिँ सानो मौरीलाई चाहिँ ठुलो मौरीले सम्हाल्ने काम पो गर्दो रहेछ। सानो सानो मौरीले चाहिँ ठुलो सानो मौरीलाई चाहिँ ठुलो मौरीले सम्हाल्ने काम गर्दछ। यही स्वभाव तपाईँ र ममा परमेश्वरले खोजिरहनु भएको छ। ठुल्ठुलाहरूले सानो सानोहरूलाई सम्हाल्ने, ठुल्ठुला प्रभुका सेवकहरूले सानो सानो सेवकहरूलाई सम्हाल्ने, ठुल्ठुलो जिम्मेवारीहरूले उठ्दै गरेको परमेश्वरको सेवक सेविकाहरूलाई सम्हाल्ने। तर परमेश्वरको वचन बाइबलमा बताउँदछ, इजिकेलको किताब 34 अध्यायको 4 पदमा लेखिएको छ, तिमीले सम्हालेका छैनौ, तिमी ठुलाहरूले सानो सानोहरूलाई सम्हालेका छैनौ, ठुल्ठुलो सेवकहरूले सानो सानो सेवक सेविकालाई सम्हालेका छैनन्, आज ठुल्ठुलो जिम्मेवारी वर्गहरूले आज विशेष गरिकन भेडाहरूलाई सम्हालेका छैनन् भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ,
तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ, न बिरामीलाई
न बिमारीलाई निको पारेका छौ,
निको पारेका छौ, न भाँचेको र टुटेकोहरूलाई पट्टी बाँधेका छौ, न धपाइएकोलाई फर्काएर ल्याएका छौ, न हराएकोलाई।
न भाँचिएको टुटेकोलाई पट्टी बाँधेका छौ, न धपाइएकोलाई फर्काएर ल्याएका छौ, न हराएकोलाई खोजेका छौ।
कस्तो कुरा गर्छ हेर्नुहोस् त, एउटा गोठालोलाई भनिराखेको छ, न तिमीले लडेकोलाई सम्हाल्यौ, न घाउ लागेकोलाई तिमीले हेर्यौ, न तिमीले पट्टी बान्यौ, तिमीले सानोहरूलाई सम्हालेका छैनौ भनिकन आज बताउँदछ। तपाईँ र म जहाँ कहीँबाट पनि सुनिराखेका छौँ, हामी परमेश्वरको सेवा गर्नेले सुनिराखेका छौँ। आज रेस्पोन्सिबल हाम्रो दाजु अङ्कल दाजुहरूले सुनिरहनु भएको छ। सानो सानो मौरीहरूलाई तपाईँ र मैले सम्हाल्नु पर्छ र मात्रै तपाईँ र म एउटा आनन्दित मान्छे तपाईँ र म बन्न पुग्छौँ। तर आज यी दिनहरूमा सानो सानो मान्छेको कुनै गन्तीमै आउँदैन। सानो सानो मान्छेलाई सम्हाल्नु पर्नेमा उनीहरूलाई सम्हाल्न नसकिराखेको अवस्थामा, नसम्हालिएको अवस्थामा, जसले गर्दा हुँदी आज हाम्रा नानीहरू, हाम्रो जवानहरू मिसगाइड भएको छ, प्रभुको घर छोडिदिएको छ। यो मौरीको स्वभाव, यो सबै स्वभाव चाहिँ दोबरा भन्ने स्त्रीमा रहेछ। सानोहरूलाई सम्हाल्ने, बिग्रेकोहरूलाई पनि सम्हाल्ने, आज सम्पूर्ण प्रकारले प्रभुबाट एकदमै हटेकोहरूलाई पनि सम्हाल्ने आज परमेश्वरको सेवक सेविका आज परमेश्वरले खोजिरहनु भएको छ। दोबराको नामको पहिलो अर्थ हो मौरी। अनि मौरीको पाँचवटा स्वभावलाई तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ आज यो दोबारा भन्ने स्त्रीमा यो प्रकारको स्वभाव रहेछ। पहिलो, दोबारा भन्ने स्त्रीको नामको अर्थसँग तपाईँ र मैले यो कुरा हामीले हेऱ्यौँ। अब दोबारा भन्ने स्त्रीको चाहिँ दोस्रो स्वभाव चाहिँ के रहेछ?
जुन चाहिँ हुनु तपाईँ र मेरो मण्डलीमा हुनु अति आवश्यकता छ, तपाईँ र मेरो घरमा हुनु अत्यन्तै आवश्यकता छ। उनको दोस्रो स्वभाव चाहिँ हामी 4 अध्यायको 4 पदमा हामी पाउँछौँ। न्यायकर्ता किताब पढ्नुहोस् भाइ।
अनि त्यति बेला लप्पीदोतकी पत्नी भविष्यवादिनी
अनि त्यति बेला लप्पीदोतकी पत्नी भयो भविष्यवादिनीले दबोराले इजरायलको न्याय गर्थे।
दबोराले इजरायलको न्याय गर्थिन्। अनि उनी एप्रेमको पहाडी देशमा
अनि उनी एप्रेलको पहाडी देशमा
रामा र बेतेलको बीचमा
रामा अनि बेथेलको बीचमा
दबोराको खजुर मुनि
राखिदिनुहोस्। दोस्रो यो जुन चाहिँ दबोराको स्वभाव चाहिँ के रहेछ भन्दा उनी रामा अनि बेथेलको बीचमा बस्दो रहेछ। रामा अनि बेथेलको बीचमा बसेर उसले के काम गर्दो रहेछ भने नि, रामामा भएकोहरूलाई, रामामा भएको मान्छेहरूलाई चाहिँ तानेर चाहिँ बेथेल प्रभुको घरमा ल्याउँदो रहेछ। अनि यो रामा चाहिँ कस्तो खालको जग्गा अरे भन्दा उनी नि बिलापको जग्गा भन्छ, रोदनको जग्गा भन्छ। आउनुहोस् भाइ, कम्ती दामी छैन यो कुरा। हामी परमेश्वरको वचन बाइबलमा मत्तीको किताब 2 अध्यायको 18 पदमा हामी पाउँछौँ कि रामा चाहिँ कस्तो खालको जग्गा हो, जुन जग्गाबाट मान्छेलाई टिपेर तानेर चाहिँ प्रभुको घरमा ल्याउने मान्छे रहेछ। आत्माको जिल भएको मान्छे भनिकन भन्न सक्छौँ, आत्माको फिक्री भएको मान्छे भनिकन हामी भन्न सक्छौँ। पढिदिनुहोस् भाइ।
रामामा आवाज सुनियो, बिलाप रुवाबासी
रामामा आवाज सुन्यो, बिलाप पनि छ, रिवावासी पनि छ, ठुलो छोर पनि छ,
र ठुलो शोक। राहेल आफ्ना बालकहरूका लागि रोइरहन्छन् र शान्त हुन चाहँदैनन्।
बालकहरूको लागि रोइरहन्छन्, शान्त हुन चाहँदैन। रामा चाहिँ यस्तो खालको जग्गा रहेछ, बिलापको जग्गा, रोदनको जग्गा, आमा रुनु पर्ने जग्गा, शोकको जग्गा। र यो रामा भएको मान्छेहरूलाई, शोकमा परेकोहरूलाई, बिलापमा परेकोहरूलाई, निन्दामा परेकोहरूलाई, आँसु चुहाइराखेकोहरूलाई, आफ्ना नानी गुमाएकाहरूलाई चाहिँ तानेर चाहिँ बेथेलमा ल्याउने काम गर्दछ। रामा अनि बेथेलको बीचमा बसेर चाहिँ उसले मान्छेहरूलाई परमेश्वरको घरमा ल्याउने काम गर्छ। ऊ आफै मौरी जस्तै प्रभुको घरको सुन्दरतालाई निहारी बस्ने, ऊ आफै मौरी जस्तै प्रभुको घरको उत्तम पदार्थ लिइरहने, ऊ आफै प्रभुको घर जस्तै सम्पूर्ण प्रकारले प्रभुको घरलाई ध्यान दिने, सुन्दरतालाई निहार्ने बेथेल अनि रामा भएको मान्छेहरूलाई तानेर चाहिँ बेथेलमा ल्याउने एउटा स्त्री रहेछ। के तपाईँ र म रामा भएका मान्छेहरूलाई, बिलाप गर्ने मान्छेहरूलाई, रुँदै बस्ने मान्छेहरूलाई, आत्मामा मरेका मान्छेहरूलाई तपाईँ र मैले तानिकन के परमेश्वरको घरमा तपाईँ र मैले ल्याइराखेका छौँ? दोबारा जस्तो आमा हाम्रो मण्डलीले खोजिराखेको छ। दोबारामा भएका गुण तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो गुण तपाईँ र मैले हेऱ्यौँ। अब तेस्रो चाहिँ, यो दोबारामा भएको तेस्रो गुण चाहिँ के रहेछ भाइ? फेरि पढ्नुहोस् 5 पदलाई।
अनि उनी एप्रेमको पहाडी देशमा रामा र बेतेलको बीचमा दबोराको खजुर मुनि
एफ्रेमको पहाडी देशमा रामा अनि बेथेलको बीचमा खजुर, दोबराको खजुरको मुनि,
बस्दथिन्।
खजुरको रुख मुनि बस्थ्यो। यो खजुरको रुखले चाहिँ फ्रुटफुल लाइफलाई देखाउँदछ, फलवन्त जीवनलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ दोबराको एकदमै अर्को स्वभाव चाहिँ के रहेछ? फलवन्त, फलले भरिएको फलवन्त जीवन उसले जिराखेका थियो। यद्यपि कति इजरायलीहरूले सम्पूर्ण प्रकारले प्रभुलाई त्यागिदिएका थिए, उनीहरू फलविहीन जीवन जिराखेका थिए, उनीहरू सम्पूर्ण प्रकारले आज प्रभु रहितको जीवन उनीहरूले जिराखेको थियो। तर यस्तै बेलामा पनि उनी आफै चाहिँ कस्तो खालको जीवन जिएको रहेछ अरे भन्दा उनी चाहिँ फलले भरिएको जीवन जिएको रहेछ, फ्रुटफुल लाइफ जिएको रहेछ। तपाईँ र ममा पनि परमेश्वरले आज खोजिरहनु भएको कुरा हो, फल परमेश्वरले खोजिरहनु भएको छ। के तपाईँ र ममा के फल फलाइराखेका छौँ? प्रभुको दासी दोबराकोमा यो प्रकारको स्वभाव भएको खण्डमा आत्माको फिक्री राख्ने, फलले भरिएको अनि मौरीमा पाइने पाँचवटा स्वभाव उनको जीवनमा भएको खण्डमा परमेश्वरले एउटा स्त्रीलाई पनि माइटीली प्रयोग गरेको कुरा आज हामी देख्दछौँ। एउटा स्त्रीलाई पनि परमेश्वरले एउटा शक्तिशाली प्रकारले प्रयोग गरिकन इजरायलीहरूलाई सम्पूर्ण प्रकारले यो याबिन भन्ने राजाको बन्धनबाट छुटकारा गराउनमा परमेश्वरले प्रयोग गरेको कुरा आज हामी चाहन्छौँ। परमेश्वरले तपाईँ र मलाई आफ्नो सेवामा प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण प्रकारले, परमेश्वरले तपाईँ र मलाई पनि एउटा साँच्चै परमेश्वरको काम लाग्दो एउटा हतियार परमेश्वरले तपाईँ र मलाई बनाउन चाहन्छ। तपाईँ र मद्वारा ठुलो ठुलो काम परमेश्वरले गर्न चाहनुहुन्छ। तर तपाईँ र म परमेश्वरको हातमा काम आउने भाँडो बन्नका लागि चाहिँ आजको वचन अनुसार चाहिँ तपाईँ र ममा एउटा स्त्री जो दोबारा भन्ने स्त्री छ, उनमा पाइने यो प्रकारको स्वभाव परमेश्वरले आज खोजिरहनु भएको छ। यसैले परमेश्वरले आफ्ना चाहेर दिन चाहेका वचनलाई तपाईँ र मैले हेरेका थियौँ, हेऱ्यौँ। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशमा को बन्धनबाट निकालिकन कनानमा पुर्याएको कारण चाहिँ स्वतन्त्रताको आनन्द उपभोग गर्नका लागि हो। तर उनीहरू कनानमै पुगेर पनि कयौँचोटि दासताको बन्धनमा उनीहरू परे र उनीहरूलाई त्यो दासताको बन्धनबाट निकाल्नका निम्ति परमेश्वरले विभिन्न दासहरूलाई प्रयोग गरे हामी देख्छौँ। र यो न्यायकर्ताको किताब 4 अध्यायमा चाहिँ एकजना स्त्रीलाई प्रभुले प्रयोग गर्नुभएको छ, जुन स्त्रीको नाम हो दोबारा। र उनकोमा भएका यी स्वभावले गर्दा हुँदी, उनकोमा भएको यी असल चरित्रताले गर्दा हुँदी चाहिँ एउटा स्त्रीद्वारा परमेश्वरले ठुलो काम गरेको कुरा आज हामी देख्दछौँ। र हाम्रो आमाहरू हाम्रो घरमा हुनुहुन्छ, हाम्रो मण्डलीमा हुनुहुन्छ, हाम्रो जग्गा जग्गामा हुनुहुन्छ, हजुरहरूद्वारा पनि परमेश्वरले ठुला ठुला काम गर्न चाहिरहनु भएको छ। कि हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा बहिनीहरू, के तपाईँले आफ्नो जीवनमा यो दोबारा जस्तो स्वभाव तपाईँलाई मैले बोकेर हिँडेका छौँ? आज हामी परमेश्वरलाई भन्नेछौँ, प्रभुजी, दोबारामा भएको त्यो मौरीको 5वटा गुण ममा चाहन्छु। दोबारामा भएको त्यो आत्माको जिल जुन पनि छ, आत्माको तृष्णा छ, मान्छे मरेको नचाहने, रामा भएको मान्छेलाई तानेर प्रभुको घरमा ल्याउने यो प्रकारको बोझ मलाई पनि चाहिएको छ। जसरी आज दोबारा फ्रुटफुल जीवन उसले जियो, त्यो प्रकारले म जिउन चाहन्छु। तपाईँ र मैले यो सेवाकाईमा अब एउटा निर्णय तपाईँ र मैले गर्नेछौँ। म लामो जान्न चाहन्न, परमेश्वरले हामीलाई दिन चाहेका यही वचन हो। तपाईँहरू जतिले पनि अलिक ढिलो तपाईँहरू जोडिनु भयो, फेरि परमेश्वरको वचनलाई सुनिकन परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्न सक्नुहुन्छ। र आज हामी परमेश्वरलाई भनौँ, प्रभु तपाईँले मलाई पनि मिश्र देशको बन्धनबाट निकाल्नु भएको हो, प्रभुको घरमा तपाईँले मलाई ल्याउनु भएको हो र म स्वतन्त्रताको आनन्द उपभोग गरेको तपाईँले मलाई चाहना गर्नुहुन्थ्यो। तर दुःख लाग्दो कुरो, परमेश्वरको घरमा आएर पनि म विभिन्न प्रकारको दास बने, मेरो खराब आदतको म दास बनेको छु। प्रभुको घरमै आएर पनि म आरिसको दास म बनेको छु, झुट बोल्ने बानीको दास म बनेको छु, खराब काम गर्ने कुरोको दास म बनेको छु। म स्वतन्त्रता हुन चाहन्छु र यो स्वतन्त्रता प्राप्त गर्नका लागि चाहिँ, स्वतन्त्रता एकदमै आज मैले हासिल गर्नका लागि चाहिँ एउटा दोबारा भन्ने स्त्रीमा भएको गुण मलाई चाहिने रहेछ। मलाई सहायता गर्नुहोस् र उनी जस्तै जसरी मौरीको स्वभाव उनमा थिए त्यही प्रकारको स्वभाव ममा दिनुहोस् भनिकन हामीले परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्दै परमेश्वरको अघि घुँडा टेकिकन हामी यो निर्णय हामीले गर्नेछौँ। र यो सेवाको भार म भाइलाई दिन चाहन्छु। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको होस्।